Hi guys, welcome back to my channel Seema Vlog है। अहिले भर्खरै नयाँ अपडेट आएको छ साथीहरू। मलाई भर्खर जिमेलमा चाहिँ एउटा अपडेट आएको छ है। मलाई मेलमा मेसेज आएको छ। मैले सोधेको थिएँ कि अब बोनस आयो बोनस आयो भन्छ नि त, अनि "I haven't receive my bonus" भनेर मैले टेक्स्ट गरेको थिएँ। अनि त्यसमा चाहिँ रिप्लाई आएको छ है। तपाईँको जति तपाईँले कमाएको, युट्युबबाट जति कमाएको, भिडियोबाट कमाएको जति पनि पैसा छ है, त्यो पैसाको जस्तै स्टेटमेन्ट हुन्छ नि त। जस्तै अब तैँले यो भिडियोमा यति पैसा कमायो, यो भिडियोमा यति डलर कमायो भनेर एस्टिमेट त्यो रेभेन्यूमा देखिन्छ नि त, होइन? हो, त्यो जति तपाईँले कमाउनु भयो त्योभन्दा बढी ह्वात्तै बढेको तपाईँको छ भने त्यो चाहिँ ब्याक हुने सम्भावना छ भनेर अपडेट छ है। मेरो पनि त्यही भएको थियो कि मेरो एस्टिमेट रेभेन्यूमा बल्ल जम्मा $35 छ है, $35 भएको छ। मेरो एक्कासी बढेर चाहिँ जस्ट त्यसको $10-15 चाहिँ बढ्यो कि है। अनि मैले हेरेँ, एक्कासी एक्कासी मेरो पैसा बढेछ। अनि फेरि अब रिजन त हुन्छ नि त, अब युट्युबबाट बोनस आएको हो भने त्यो कुनैले मेसेज पनि छैन, कुनै लेटर पनि केही छैन। अब आफूले बनाएको भिडियोमा त्यो अब अर्निङमा गएर हेऱ्यो भने त्यहाँ पनि कुनै छैन। मेरो चाहिँ के भएको छ भन्दाखेरि एस्टिमेट रेभेन्यूमा जम्मा $35 छ है, तर अर्को जुन त्यो अर्निङको उसमा चाहिँ त्यसमा चाहिँ एकदम धेरै भत्तै बढेको छ कि है। अनि मलाई चाहिँ मेसेज आएको छ टेक्निकल इस्यु भनेर है, अब ब्याक हुने सम्भावना छ भनेर भनेको छ है। अब कतिको भत्तै बढेको छ अर्निङमा भने चाहिँ बी केयरफुल है, तपाईँको पैसा ब्याक हुने सम्भावना चाहिँ देखियो है। तपाईँहरूलाई पनि मेसेज आउन सक्ला है, मलाई पनि मेसेज आएको छ। त्यो चाहिँ अब युट्युबमा प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो आएको हो। म तपाईँहरूलाई चाहिँ जस्ट म त्यो भिडियोमा यता साइडमा राखिदिन्छु है। मलाई दिउँसो के भन्छ अरे, अर्निङ इस्यु अर्निङ इस्यु भनेर आएको थियो कि है। अनि मैले त त्यस्तो याद गरिनँ। अनि कतिले त्यसमा रिप्लाई गरेको छ, मेरो भिडियोमा एड आएको छैन, मेरो बोनस खै, मेरोमा ह्वात्तै डबल अर्निङ भयो, किन भयो, कसो भयो भनेर त्यसमा त्यहाँ चाहिँ थुप्रैहरू रिप्लाईहरू छ है। त्यो हो। सो बी केयरफुल, एकचोटि राम्रोसँग चेक गर्नु होला, नयाँ अपडेट छ है। धेरै खुसी नहुनु होला, ह्वात्तै पैसा बढ्यो भनेर ब्याक हुने सम्भावना पनि हुनसक्छ है। त्यही भएर मलाई चाहिँ एकदम डर लागिरहेछ कि अब आफूले कमाएको भन्दा बढी डबल पैसा आएको छ, अब रिजन छैन नि त, अब कुनै पनि अब आधारै छैन त्यो पैसा कसरी आयो कसरी आयो भनेर है। अब बोनसबाट आएको भए पनि अझै बोनसको आयो भनेर नोटिफिकेसन आउँथ्यो। अब आफ्नो भिडियोबाट आयो भनौँ भने पनि आफ्नो भिडियोबाट जम्मा $35 भन्दा छैन त्यहाँभन्दा धेरै। अब त्यो बढी पैसा आएको छ कहाँबाट है? अब टेक्निकल इस्यु टेक्निकल इस्यु भनेर भने मात्रै छ है। सो तपाईँहरूको पनि यस्तो प्रब्लम छ भने कमेन्ट गर्नु होला, चेक गर्नु होला है। मलाई एकदम डर लागिरहेको छ, भोलिसम्म हेर्छु गाइस, मेरो पैसा ब्याक हुन्छ कि के हुन्छ भनेर है।